कति हालेको?
60 नै होइन?
66 भएको थियो नि।
ए
अँ ल ठिक छ, केही छैन, छोडिदेऊ। मैले हाइरेट हानेको थिएँ क्या, त्यही भएर आफूले देखेन होला। ठिक छ ठिक छ, केही छैन। चान्चुन, ओहो ल चान्चुन छैन तपाईँसँग पनि?
चेन्जै गर्नु
हो ल, फेरि हजारको
चेन्जै भएन।
20 रुपियाँ छैन। Hello, good morning guys and welcome back to my channel. अनि अहिले चाहिँ ठ्याक्क 7 बज्न लागेको छ है, 6:59। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। अनि आज चाहिँ मन्डे है, आज पनि अब राइड त मजाकै हुन्छ है। 16 किलोमिटर जानुपर्ने छ, पैसा 320 रुपियाँ दिएको छ क्या, पर किलोमिटर 20 चाहिँ मैले मजाले पाएको छु यो राइडबाट है। 290 कति थियो, मैले चाहिँ हाई रेट हानेर चाहिँ 320मा उठाएको छु है, किनकि 16 किलोमिटर छ नि त। ठिक छ, प्यासेन्जर लिन जाउँ। प्यासेन्जरले फोन गरिसक्यो मलाई कता हुनुहुन्छ भनेर। अब घरबाट निक्लिँदा के गर्दा यताउता होइन, स्टार्ट गर्दा सामानहरू हाल्दा के गर्दा हल्का टाइम जान्छ क्या। अनि फर्स्ट प्यासेन्जरले चाहिँ वेट गर्नुपर्ने हुन्छ जहिले पनि। ल ठिक छ, प्यासेन्जर लिन जाउँ।
म धेरै टाढो गएर
ए हो र, त्यो यो
सर्टकटबाट आएको झन् नजिक।
अँ सर्कलबाट नजिक त्यहीँबाट आएको हो म। जाउँ है। यो बिचमा पुल चाहिँ देखाउँदैन कि यहाँनिर होइन, म चाहिँ त्यो पुलबाट आएको हो क्या। फर्स्ट राइड हो, त्यस कारणले हल्का टाइम लाग्यो कि मलाई।
अघि एउटाले एक्सेप्ट गर्यो, मलाई नआउने भएर एक्सेप्ट नगर्नु नि।
अँ के गरिदियो,
कुरा राख्दै मान्छे झन् हतार भएर
क्यान्सल गरिदियो क्या पछि त।
अँ होइन, हिँड्यो, मुभिङ गऱ्यो, उहाँनिर उक्ल्यो, पुलनिर आएर क्यान्सल गर्यो।
ल अँ ल के भएछ त यार।
म साइको होइन, बरु आउनु छैन होइन।
अँ बरु नआउने भन्नु नि अगाडि नै होइन। मजाको रहेछ यहाँनिर यार ठाउँ पनि।
कति
हाम्रो 320,
चेन्जै भएन।
20 रुपियाँ छैन हेर त, 20 रुपियाँ 50 रुपियाँ जति हुन्छ म चेन्ज दिन्छु। भयो ल ब्रदर है, ल यार भेटेर खुसी लाग्यो यार है त।
लगाउँदै।
मेरो यो 320को राइड पनि कम्प्लिट भयो है। ल ठिक छ, अब यहाँबाट अर्को राइड हेरौँ है। क्या मजाको रोड रहेछ यहाँतिर यार। म चाहिँ यता अब यो के ठिमी सिमी के भन्छ यसलाई है। अब यहाँ खासै राइड देखेको छैन, कतै बसेर राइड हेरौँ। यहाँबाट चाहिँ कतिको राइड पाउँछ हेरौँ है त। मेरो चाहिँ फेरि एउटा राइड उठाएको छ है, यो चाहिँ 14 किलोमिटर छ। मैले चाहिँ हाई रेट हानेर चाहिँ 297मा उठाएको छु, लगभग 300 नै भनौँ है। तर लिन जान चाहिँ 1.4 किलोमिटर छ, अलिक टाढै छ है। अनि यो चाहिँ उता मनमोहन जानुपर्ने छ, के भन्छ स्वयम्भू साइडतिर मनमोहन हस्पिटल एन्ड कलेज के छ नि समथिङ, त्यहाँतिर जानुपर्ने छ है। अब यहाँबाट त मैले राम्रो राइड पाएँ है, अब उताबाट चाहिँ के पाइन्छ, उता अलिक गाह्रै हुन्छ। अब आज सोमबार हो, राइड त पाउनु पर्ने हो है। ल ठिक छ, लिन जाउँ प्यासेन्जरलाई पहिला। ल यताबाट सर्टकट देखाएर यताबाट आएको है। म चाहिँ यहाँ ठिमीभित्रतिर छु, पुरानो बस्ती रहेछ यता। साइड लाइट पनि छैन यार, झ्यामझुम काटेको छ एकैचोटि, फेरि कहाँ कुनाबाट। बस्नु बस्नु, हस्पिटलभित्रै होइन दिदी? ल ल चान्चुन छैन तपाईँसँग पनि? मात्नु, म मान्छे दिन्छु रोक्नु ल। ल हुन्छ, धन्यवाद। ल मेरो फेरि एउटा 66को राइड उठाएको छ है। यो चाहिँ 700 मिटर लिन जानुपर्ने छ। अब यतातिर मैले खासै अब लङ राइडहरू देखेन है। सो म चाहिँ भित्र जाँदैछु क्या, त्यो नागार्जुन भित्रतिर जाँदैछु है। त्यहाँभित्र गइसकेपछि चाहिँ राइड पाउने चान्सेस छ है लङ राइडहरू, त्यस कारणले चाहिँ मैले यो रिक्वेस्ट उठाएको छु है। ल लिन जाउँ प्यासेन्जरलाई। आज धेरै चलपल छ त यार, के हो यता, मान्छे पनि धेरै हिँडिरहेको छ है, साधुहरू पनि। कि यो टाइममा यस्तै मान्छे हुन्छ हौ, सायद म नआएर होला। हिँड्ने मान्छे धेरै छ बिहान आज। रिक्वेस्ट चाहिँ यतै कतैबाट आएको छ है, प्यासेन्जर चाहिँ यतै कतै हुनुपर्छ। नेपालिज नेपालिज, बस्नु बस्नु। उता कताबाट छिर्ने ठाउँ छ होइन, यो त होइन रहेछ यार, अझ अगाडिबाट होला। उता ठुलो भन्याङ निक्लिन्छ क्या, यो हो र होइन यार, यो पनि अझ तलबाट होला कि ऊ यहाँबाट रहेछ। उताबाट डाइरेक्ट ठुलो भर्याङ निक्लिन्छ क्या। ल यतै हो, यही हो है।
यही हो।
खै त 60 हालिदिएको, कति हालेको?
60 नै होइन?
66 भएको थियो नि।
ए
अँ ल ठिक छ, केही छैन, छोडिदेऊ। मैले हाइरेट हानेको थिएँ क्या, त्यही भएर आफूले देखेन होला। ठिक छ ठिक छ, केही छैन।
हस् हस्, धन्यवाद।
ल thank you. ल फेरि पनि मेरो अर्को राइड उठिसकेको छ है। यो चाहिँ टोखा जानुपर्ने छ। म 5.6 किलोमिटर कति देखाइरहेको छ है। पैसा चाहिँ 137 देखाइरहेको थियो। मैले हाई रेट हानिनँ किनकि मलाई फाइदा छ है, त्यो ठाउँबाट नि राइड पाइन्छ, रेट पनि राम्रै छ नि होइन। 137 भनेको 5.5 किलोमिटरको धेरै राम्रो हो क्या। अनि त्यस कारणले मैले चाहिँ भाउ खाएन है, सिधा लिन जाँदैछु। ल लिन जाउँ प्यासेन्जरलाई। यो चाहिँ लर्ड प्यालेस जानुपर्ने छ क्या, ब्याङ्क्वेट टोखामा। टोखा लर्ड प्यालेस होइन त। ल बाटो यतैबाट हो। ल जाउँ। खै त ल यी सेवा किन बनाएको त अनि?
सेवामा भन्दा पनि सेवामा पैसा सकियो कि।
ए 137। यसमा कामै हुँदैन क्या मेरो, अनि त्यही भएर न फेरि अब पैसा उता हाल्ने बेला पनि पैसा काट्छ क्या फेरि। ई सेवामा भए चाहिँ पैसा काट्दैन होइन, भएको हो। ए हुन्छ हुन्छ ल। खल्ती नै चलाउँदैन मैले है, ई सेवा चलाउँछु। अब खल्तीबाट कतै ट्रान्सफर गर्नु पऱ्यो भने पनि पैसा काट्छ क्या, अनि त्यस कारणले चाहिँ मैले खल्ती चलाउँदिनँ। प्लस अहिले मेरो यो बोनस धेरै भइरहेको कारणले गर्दाखेरि खल्ती युजै हुँदैन क्या मेरो, किनकि अब नभए इनड्राइभमा अब टपअप गर्नको लागि युज हुने हो नि त, अनि युजै हुँदैन। टपअप भए पनि मेरो त ब्याङ्कबाट नै हुन्छ नि त। ल अब यता बसेर एक राइड हेरौँ है। मेरो फेरि एउटा राइड उठेको छ है, यो चाहिँ 7 किलोमिटर जानुपर्ने छ। मैले चाहिँ हाई रेट हानेर चाहिँ 155मा उठाएको छु है। जानुपर्ने चाहिँ चिसापानी कहाँ छ होइन, तर अब उता जानलाई चाहिँ जाम चाहिँ हुँदैन होइन। अब उताबाट चाहिँ राइड नपाउला कि भन्ने हो है, तर आज मन्डे हो, राइड पाउँछ होला। यो चाहिँ जाबो 7 किलोमिटर छ।
भाइ हो।
म यो के गर्दै हुनुहुन्थ्यो तपाईँ? टाइम लाउनु भयो त अनि।
एउटा सामान भेटिएन,
ए
खोज्दा पनि भेटिएन।
पाउनु भएन सामान अनि?
अँ।
ए कता रोकिदिउँ?
कहाँ थियो?
यहीँसम्म छ त लोकेसन त।
लोकेसन यहीँसम्म हो।
अँ के गर्नुहुन्छ त फेरि? पैसा थप्नुपर्छ।
कति थप्नुपर्छ?
अब किलोमिटर कति छ त्यहाँनिर त्यो अनुसार हुन्छ।
अब अलिअलि थपेर कति छ अहिले?
हजुर अहिले तपाईँको 155 छ।
ल अलिअलि थपिदिनु।
अलि थप्नुहुन्छ? अब किलोमिटरको हिसाबले गरौँ न नि है। ल
तिन पिप्ले वडा भनेर गर्न भने वडा पिप्ले भन्ने नै आएन।
ओहो ए धेरै माथि गइसकेपछि नि मान्छे पाउँदैन क्या, त्यही भएर अरूभन्दा पनि त्यो झ्याउ हुन्छ क्या। जान त मजाले गइन्छ, बाटो खाली छ होइन, फर्किने बेला चाहिँ मान्छे पाएन भने झ्याउ हुन्छ। ल यतै रोकिदिएँ मैले। कहिले आएको थिएन हौ यता त म त यार। 3 पिप्ले काठमाडौँ।
कति भयो?
रोक्नु ल, म म्यापमा हेरिहाल्छु कति किलोमिटर आयो हामी। 185 भयो। चान्चुन। ओहो आज सबैले मलाई 1000 मात्र दिइरहेको छ भनेको क्या। चान्चुन आज चाहिँ म लाउन सामान त यो गर्दा 200 भयो है, गर्दा 500, तपाईँलाई अब 500 दिन्छु म फेरि। आज हजारै हजार हुने भयो मसँग अब। ल त भयो है। चान्चुन पनि छ कि छैन त अब मसँग यार। 500को त अझै छ है, 500 दुईवटा छ। 500को चाहिँ पुग्नै पर्छ क्या, किनकि 1000 दियो भने 500 रुपियाँ दिएर 200-300 दिँदा हुन्छ होइन। सो मसँग फेरि 100-100को नि हुन्छ कि। सो अब कहिलेकाहीँ त्यस्तै परिदिन्छ कि, बिहानदेखि मान्छेले हजार हजारमा दिइरहेको छ क्या। अब यहाँ त आयो है, अब यहाँबाट राइड पाउँछ कि पाउँदैन, प्यासेन्जरले अब लोकेसनै के हानेछ है, तलतिरको हानेछ, राइड कम्प्लिट गरिदिउँ। यो चाहिँ मैले 185 लिएँ, 155 थियो है। त्यस्तै 1.5 किलोमिटर जति यता आएको थिएँ। जे होस् राइड चाहिँ उठेँ है, तर लिन जान चाहिँ अझै टाढा छ म, त्यो मुनतिर जस्तो लाग्यो है। 1.6 किलोमिटर चाहिँ म लिँदै जानुपर्ने छ। यहाँ पुरै इन्जिन अफ गरेर जाने हो, पुरै ओह्रालो छ है। अनि पुऱ्याउनु पर्ने चाहिँ 8 किलोमिटर छ। मैले चाहिँ हाइरेट हानेँ एक सय कति हानेछु, 180, 180 जति हानेँ, 165 कति थियो है। हाइरेट हाने चाहिँ मैले 180मा उठाएको छु यो राइड। ल लिन जाउँ प्यासेन्जरलाई। यहाँ त अहिलेसम्म म कहिले आएको थिएन यार। 3 पिप्ले कि के भन्दो रहेछ यो ठाउँलाई है। चिसा पानी चाहिँ यहाँ मुनि रहेछ, 3 पिप्ले चाहिँ यहाँ रहेछ। ल ठिक छ। पानी पऱ्यो क्या उतातिर यार, काठमाडौँतिर। यो चाहिँ तारकेश्वर चिसा पानी भन्छ यसलाई है। चिसा पानी त यहाँ मुनि हो, अहिले चाहिँ यसलाई 3 पिप्ले के भन्दो रहेछ क्या। म फर्स्ट टाइम आएँ यो ठाउँमा यार, यता आएकै थिएन म। ल यहाँ चाहिँ पुरा भिडियो सुट हुँदैछ है। ल जाउँ तल, यसलाई ओभरटेक गरौँ त। आउनु तपाईँ हो नि हो होइन है? कहाँ छ त मेरो प्यासेन्जर? स्टुडेन्ट जस्तो लागेर सोधेको, फोनै लाग्यो नि त, बाहिर निक्लिसक्यो क्या। हेलो, म लोकेसनमा आइसकेँ है।
ए अँ, एकछिन रोक्नु है।
ए ल ल
ऊ त्यो पुलमा।
ए ल भयो है। आज स्कुल जान ढिलो भयो क्या तपाईँलाई?
हजुर।
ए 10 बजेबाट होइन र स्कुल त?
अँ, तर हाम्रो फर्स्ट ग्रेड चाहिँ बिहानै पढाउनु हुन्छ।
ए अझ चाँडो हुन्छ? ए
बिहान 7 बजी पनि क्लास हुन्छ, आज चाहिँ ढिला भएर नगएको।
ए ए अब त 10 बजेबाट त होला नि होइन?
11 बजेबाट।
11 बजेबाट हो? ए भन्छु त मजाले पुग्दो रहेछ।
तर हल्का ढिलो लाग्छ ठ्याक्क 10 बजे भन्दा
ए तपाईँ ठ्याक्क 10:15मा पुग्छ क्या?
हजुर। 10:15 होइन, 10:15।
10:15। अँ ल ल, पुरै ट्रिपल रोड राखेर हिँडेको छ त्यहाँ, अझ बच्चा पनि रहेछ अगाडि। ए 50 80 ल भयो है। ल ल, मेरो 180को राइड पनि कम्प्लिट है। अनि के भन्छ यार, एलेक्स परेर हार्यो भन्छ त। ल नमिठोसँग हान्दैछ त यार एलेक्सलाई त। टाइट। जस्टिन गेचीको कति बेला फाइट हुन्छ है? जस्टिन गेचीलाई चाहिँ मैले सपोर्ट गरेको छु। ल ठिकै छ, अब राइडतिर ध्यान दिउँ है। 180को राइड पनि कम्प्लिट भयो है। कस्तो मेन रोडमै रहेछ यार, कतै भित्र छिरौँ त, शीतल ठाउँमा गएर बसौँ अनि राइड हेरौँ है। अनि हल्का हाइलाइट्स पनि हेर्नु छ यार युएफसीको। ए त्यसको त आँखा फुटाले क्या, ल दामी ब्लड आइसकेको छ त यार, नाइस। नमिठोसँग खायो त्यसले यार। हो इजी जित्छ त्यसले। ल अब गेममा होइन, अब चाहिँ राइडमा फोकस गर्नु पऱ्यो है। पानी पर्ला जस्तो भएछ यार। आइ या ल, एउटा मेरो राइड उठाएछ है। यो चाहिँ 8 किलोमिटर जानुपर्ने छ। 177मा मैले उठाएको छु। खासै राइडहरू मैले देखेको थिएन क्या यता। अनि यो रिक्वेस्ट पायो, मैले उठाइहालेँ है। ठिकै छ रेट पनि है, त्यस्तो नराम्रो पनि छैन। यो चाहिँ उता अब सीतापाइलातिर जानुपर्ने छ। आज अब अर्निङ फास्ट हुन्थ्यो है, युएफसीले गर्दा चाहिँ मेरो हल्का लेट भयो। नभए मैले कति 10 बजे, 9:30, 9 10 बजीतिर चाहिँ 1150 चाहिँ मैले कमाइसकेको थिएँ है। 1200 जति भनौँ, 1200 जति मैले कमाइसकेको थियो है। सीतापाइला है भयो है। ल जाउँ। 177 हो। ला फेरि हजारको सामान त यसले गर्दा 200 है। आज मेरो सबै चान्चुन सकिने भयो, सबै हजारै हजार दिएको छ क्या। ल हुन्छ, ल भयो। चेन्ज सक्यो आज। 1 2 3 4 1। अब चेन्जै छैन यार, त्यही भएर चेन्ज चाहिँ बोकेर हिँड्नुपर्छ है। ल मेरो फेरि एउटा 8 किलोमिटरको राइड उठेको छ है। अनि पैसा चाहिँ 188 छ। ल लिन जाउँ प्यासेन्जरलाई। 8.5 कति किलोमिटर जति छ। मैले चाहिँ अनि 188मै उठाएँ है। हाई रेट हान्न पाएन किनकि यो ठाउँमा रेट राम्रो छैन क्या, एकदम लो रेट छ है। प्लस अब राइडरहरूले अब लो रेटमा नै उठाइरहेको छ क्या। अनि प्लस अब प्यासेन्जरले पनि अलिक घटाएर राखेको छ। प्लस अब राइडर पनि धेरै छ नि त यहाँ, उठाइहाल्छ क्या फेरि राइडर धेरै भएको ठाउँमा कम्पिटिसन धेरै हुन्छ क्या। अनि यसमा चाहिँ मैले त्यही भएर हाई रेट हानिनँ है। त्यसै चाहिँ मैले यो रिक्वेस्ट गरिहालेँ है, उठाइहाल्यो पनि। ल लिन जाउँ अब प्यासेन्जरलाई। हो हो हो, मुनाल चोक बागमती नगर गौचरण है। हुन्छ बस्नुहोस् ल।
ल निधि ल।
188 हो। ए ल हस्, thank you. ल मेरो 188को राइड पनि कम्प्लिट भयो है। अब चाहिँ घरतिर लाग्नु पर्ला जस्तो छ यार। आज अलि लेट भयो अर्निङ है, अब म भुलेँ नि त, नभए राइडहरू त ठिकै छ, राम्रै छ है। अनि हिजो सन्डे होइन, सन्डे पनि राम्रै थियो यार, त्यस्तो नराम्रो थिएन। हिजो मैले राम्रो अर्निङ गरेँ क्या, त्यस्तो नराम्रो पनि थिएन है। अस्तिको जस्तो नराम्रो चाहिँ थिएन क्या, अस्ति त अति नै नराम्रो थियो है। जे होस् हिजो चाहिँ राम्रै अर्निङ गरेँ मैले, रेटहरू राम्रै थियो क्या। मेरो फेरि एउटा 110को राइड उठाएको छ है। यो चाहिँ 4.5 किलोमिटर जानुपर्ने छ। राम्रो छ एकदमै रिक्वेस्ट यो है। यो चाहिँ उता धुम्बराई भित्रतिर जानुपर्ने छ। अनि त्यहाँतिर गएर चाहिँ म बिस्तारै बिस्तारै घरतिरको राइड हेरेर चाहिँ घर जानु पर्ला जस्तो छ है। आज चाहिँ राइड हेरेर म गर्दिनँ। ल लिन जाउँ है प्यासेन्जरलाई चाहिँ। ल प्यासेन्जर आइसकेछ है, ल जाउँ है। अँ आयो ब्रदर है। ल मेरो 110को राइड पनि कम्प्लिट है। मजा आयो ब्रदरसँग बोल्दै है। अब यहाँबाट त राइड त मैले खासै देखिरहेको छैन। राइड राम्रो पायो भने चाहिँ मेरो घरतिरको चाहिँ म घरतिर जान्छु है। अब चाहिँ आज म राइड गर्न धेरै मन छैन मलाई। मेरो फेरि एउटा राइड उठाएको छ है। यो चाहिँ जब 2 किलोमिटरको छ, पैसा चाहिँ अनि 70 दिइरहेको छ है त। ल लिन जाउँ प्यासेन्जरलाई। हुन्छ हुन्छ बस्नु ल, बस्नु भयो है। ल जाउँ। अनि पो पर्ला जस्तो भयो त यार।
यतैतिर रोकिदिनु।
यतै हुन्छ है, भ्याउनुहुन्छ?
कि त के गर्नु होला है।
अँ ई सेवा हुन्छ। Thank you. ल अहिले चाहिँ ठ्याक्कै 1 बजेर 11 मिनट गएको छ है। अनि आजलाई चाहिँ म राइड यति नै गर्नु पर्ला जस्तो छ यार।
अनि मेरो अर्निङ चाहिँ 1699 भएको छ, 1700 भनौँ है। अनि टिप्सहरू यताउता के गर्दा चाहिँ मेरो 1750 जति हुन्छ आजको अर्निङ चाहिँ। आज चाहिँ मैले 10वटा मात्र राइड गरेँ अनि पर किलोमिटर चाहिँ मैले 20.86मा हिँडेको छु। जे होस् फाइदाको राइडहरू मात्र मैले लिएको छु आज है, सबै हाई रेटमा हिँडेको छु। अनि आज चाहिँ यति बेलासम्म चाहिँ मेरो 2000 हुनुपर्ने हो है। म चाहिँ आज अलि अब 40-50 कति मिनट जति चाहिँ म वेट गरेँ क्या। वेट भन्दा पनि म चाहिँ त्यो भुलेँ भनौँ न, युएफसी हेर्दा के गर्दा यताउता फोन चलाउँदा मेरो चाहिँ टाइमै गयो है, त्यति चाहिँ मैले राइड गर्न पाएन। त्यसैले आज अर्निङ अलि स्लो भयो, नभए यति बेलासम्म मेरो 2000 इजिली भइसकेको थियो है, 1700 भइसक्यो। अनि त्यही हो गाइज, अब भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म आजलाई चाहिँ बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त।